यसरी खेलिरहन् दुईजना बिचरा है। So hello, welcome back to my channel, this me Ashok. So चाहिँ न्यु न्यू भ्लग स्टार्ट भइसकेको छ। न्यू न्यू भ्लग सुत्दा के छैन। आज मैले हाम्रो यहाँहरूलाई छोड्दै थिएँ, यिनीहरूलाई एक्लै छोड्दै थिएँ, त्यो माथि राखेकोलाई, त्यो तलको चाहिँ छोडेको थिइनँ। तल भन्नाले नयाँ ल्याएकोलाई चाहिँ छोड होइन, पुरानो यहीँ घरमै जन्मेकोलाई चाहिँ छोडिदियो यिनीहरूलाई। अहिले म एकछिनमा राखिहाल्छु 12 बजीतिर। मैले बिहानै छोडेको थिएँ, 8 बजीतिर छोड्दै थिएँ यिनीहरूलाई। पुरै त्यो सानो सानो भुन्टाङ भुन्टाङमै छोड्दै थिएँ, सब खुल्ला छ। ओहो, यिनीहरूलाई त मैले छोड्दै थिएँ नि त। ल, यिनीहरूलाई चाहिँ कसले छोडिदियो? मैले चाहिँ छोडेको थिएन यिनीहरूलाई। ल ठिकै हो, छोड्दै भयो भने बाहिर चाहिँ गाह्रो हिँड्छन् होइन, पाँचको पाँचवटै हिँड्छन्। यिनीहरूलाई छोडिदिनु हुन्न है, हाल्न फेरि लास्ट झ्याउ गर्छन् होइन। किनभने मजाले जानुभएपछि त म छोडिदिन्थेँ हो, लास्टै झ्याउ गर्छ जान। अनि त्यही भएर चाहिँ म छोड्दैन यिनीहरूलाई चाहिँ भनेको थिएँ मैले, तर छोडिदिनु भएको हो कि खै कि आफै निस्क्यो होला है। टक्क लाएर यिनीहरू चाहिँ अब यो खोरमा बस्छ होइन। यिनीहरूलाई दाना चाहिँ हालिदियो पऱ्यो। क्रेजी। यिनीहरू चाहिँ यहीँ छन् होइन। अनि त्यो दुइटा नि यहीँ रहेछ। मैले चाहिँ कहीँ धेरै टाढा गयो कि, मैले चाहिँ यता भित्रतिर गएको जस्तो लाग्छ, तर यहीँ रहेछ। हेर्न सक्नुहुन्छ, टक्क लाएर यहाँ खोर्सानी बारीमा यहाँ यसरी खेलिरहन् दुईजना बिचरा है। अहिले मम्मीसँग खेल्न हुन्थ्यो, तर यो ठ्याक्क जोडी छ कि भालेपोथी नै हो यो दुइटा होइन। यो दुइटा मजाले पाल्नुपर्ने हुन्छ। मैले चाहिँ यिनीहरूले खाओस् नि त होइन, दाना भनेर छोडिदिएको अहिले। अनि यहाँ चाहिँ किचन वेस्ट हाल्नु भएको रहेछ। अनि सबमा थोरै थोरै त्यो किचनबाट निस्केको पानीहरू हाल्नु भएको रहेछ नि, सबमा थोरै थोरै चामल रहेछ, त्यही चामल खाइरहेको रहेछ कि। ल यिनीहरू एकछिन यहाँ खेल्छ यसरी। अनि यिनीहरूलाई खोरमा हालिदिनु पर्ने हुन्छ है। अब यही त नि काम, हेर्नुपर्ने हुन्छ। उता चाहिँ जान दिनु हुँदैन होइन, यहीँ वरिपरि होस् तर उता चाहिँ नजाओस् भनेर हेर्नुपर्ने हुन्छ। कतै कराइरहेको रहेछ, टक्क हेरेर बस्नुपर्ने हुन्छ, केही नगरोस् काहीँ नजाओस् भनेर होइन। मेरो चाहिँ क्या खुट्टा दुखिरहेको छ कि, खुट्टा चाहिँ अति दुख्ने कि अरू पार्टभन्दा होइन। खुट्टा चाहिँ होइन। यहाँ चाहिँ यो माछाहरू दामी नै छ। बच्चाहरू पहिलाको बच्चाहरूले चाहिँ केही गरेको छैन एकचोटि बच्चाहरूलाई अहिलेसम्म त है। देखिया भरि बच्चाहरू ठिकै छ है। तर यो पनि दामी भयो है, कस्तो थियो पहिला अहिले कस्तो दामी भयो। नयाँ प्लान्ट नै पलायो है, नयाँ भन्नाले त्यहीबाट तर नयाँ उयोहरू के यो सब नयाँ हो, दामी पुरानोहरू। सो गाइस चाहिँ टक्क मैले थोरै हल्का फुल्का खुट्टामा तेल लगाएँ होइन, अब दुखिरहेको थिएँ। अब चाहिँ चल्ले अटाइभित्र राख्नुपर्ने हुन्छ सब चल्ले ग्याङहरूलाई होइन। यिनीहरूलाई खोरभित्र राखेँ, यहाँ त्यहाँ त्यहाँ छ है, त्यहाँ त्यहाँ छ, कहाँ कहाँ छ, सबलाई बोलाएर खोरमा राखेर भेट्छु यिनीहरूलाई। किनभने सो गाइस चाहिँ म चाहिँ सबलाई पक्रेर यहाँ हाल्छु, तपाईँ पक्रेर हालेँ, यहाँ पक्रेर हाल्छु। यिनीहरू भए तलको भए होइन, यिनीहरू भए यहाँको भएको भए चाहिँ अहिलेसम्म नाली रुन्थ्यो, तर यिनीहरू त्यस्तो गरेन। बच्चीहरू पनि त्यहाँ खाना खाँदैछ है, उता बसेर मजाले चिलमा छ। यिनीहरू ऊ यहाँ छ, यहाँ पानी भइहाल्यो, यहाँ दाना भइहाल्यो यिनीहरूलाई, यस्तो सबलाई त्यही छ होइन। म खाजा खान्छु। अहिले टाइम चाहिँ 11:40 भइसकेको छ है। म 20 मिनट जति लाग्यो यिनीहरूलाई पढ्न होइन। सो त्यो अझ एकछिन भेटेको त। सो गाइस चाहिँ म चाहिँ हल्का फुल्का यो पोन्डबाट फोहोरहरू निकाल्दै थिएँ, निकाल्दा निकाल्दा म पुरै सफा गर्दैछु, पुरै नयाँ पानी हाल्दैछु। माछाहरू चाहिँ यता छन् है, टक्क लगाएर देखाउँछु। यो मस्किटो फिसहरूको साइजहरू हेर्नुहोस्, अभी छैन नि त, यत्तिको फास्ट हुन्छ यो माछा हेर्नु न, यति सानो पटमा नि यति धेरै माछाहरू छ, एउटा हातमा लाग्दैन। यस्तो भयो भने धेरै छन् यहाँ माछाहरू, लिटरली गाइस यस्तो धेरै छन्। जस मैले एकचोटि किनेर ल्याएको, पछि किन्नै पऱ्यो होइन। अनि यहाँदेखि चाहिँ हल्का फुल्का फोहोर तानेँ, अनि फेरि यो रिअरेन्ज गरेँ होइन, रिअरेन्ज गरेर टक्क लाएर माछाहरू छोड्नुपर्ने हुन्छ अब चाहिँ। सो गाइस पानी चाहिँ इनफ हुन्छ है। अब माछाहरू छोडिदिनु पर्ने पहिला धारा अफ गर्नुपर्ने हुन्छ, पानी वेस्ट गर्नुहुन्न होइन त्यत्तिकैमा। भिडियोमा को लागि भयो भने म यस्तो पानी छोड्यो भने त खतरा देख्थ्यो नि त पानी आएर, तर होइन पानी वेस्ट गर्नु भएन नि त होइन भनेर अब चाहिँ माछाहरू छोड्नुपर्ने हुन्छ त्यसमा। म सोचेको थिएन यो गर्छु भनेर, यस्तो हेर्दै हेरेँ हेरेँ यस्तो फोहोर लागेको, अति नै फोहोर थियो।
अनि भ्यागुताहरू पनि थियो नि त, अनि भ्यागुता चाहिँ उता निकालेर फाल्दै होइन। यसमा चाहिँ अब माछाहरू एक्लै होस् भनेर हेर्नु। अब यो घाँस, यो झारपातहरू चाहिँ यो फालौँ भनेको सब प्लान्टहरू रहेछ कि, त्यसो यति चाहिँ फाल्नु पर्ने हुन्छ। एक्वेटिक प्लान्टहरू एक्लै होस् भनेको। अनि यहाँ छन् माछाहरू, हेर्नु गाएको छैन होइन त, तर हेर्नु सक्नुहुन्छ यहाँ माछाहरू। अब यसरी छोड्दै जाउँ सब माछा, सब माछाहरू भेट्छ। सो गाइस, म चाहिँ टक्क लगाएर माछाहरू छोडिसकेपछि सब जुस हल्का भयो भने सफा भयो भने त पानी होइन, माछाहरूलाई सजिलो हुन्छ। टक्क लगाएर यसो त्यही हो गाइस, अहिले चाहिँ अब खाजा खानुपर्ने हुन्छ। अघि खाजा खान्छु भनेको यो गर्नु थालेँ, 1 घन्टा जति भइसक्यो होइन। यसो त्यो गाइस, अब चाहिँ म ड्राइभरहरूलाई अब जाँदाखेरि भेट्छु त। गाडी टक्क लगाएर अब चाहिँ म जाँदैछु। टाइम चाहिँ 1:30 भइसकेको छ होइन। बाइक साइक कुल स्टार्ट गरेँ, एकछिन खाजा खाएको थिएन, खाजा खाएँ होइन। अनि घरमा त्यस्तो रहन्छ है, फास्टफुडहरू बनाएर खानलाई केही रहन्छ। अनि एउटा चाउचाउ लिनु गएको थिएँ, अब कहिले काहीँ त खानु परिहाल्यो होइन। अब भोक लाग्यो त्यति जानुभन्दा त के खानु ठिक लाग्यो। जाँदै थिएँ, माथि निस्किँदै उखालो छ नि, सानो उखालो, त्यहाँ त एउटा सानो सर्प रहेछ, सानो भन्नाले नि त्यो 1-2 फिटको पातोवाला सर्प रहेछ। म देखेर बाहिर आएँ, उताको घरतिर गयो। जस यता खुल्ला स्पेस छ नि त, अनि यता धेरै सर्प हुन्छ कि। जस्तै अस्ति मैले कति ठुलो सर्प देखाएको थिएँ होइन भिडियोमा, यो सर्प सानो थियो, मलाई देखेर भाग्यो है। म हेर्न गएको पछि तर भेट्दैन, भित्र छिरिसकेको थियो त्यो घरभित्र होइन, त्यसैले। सो त्यो गाइस, जब म जान्छु अब चाहिँ हजुरलाई छिटो बेलुकातिर भेट्छु त।
A few hours later.
लाएर म चाहिँ घर आइसकेको छु, म चाहिँ यहाँ बाइक पनि आइसकेको छु है। बट अब खोर ढाकेको छ कि छैन हेर्नुपर्ने हुन्छ, छैन त्यो त अभियसली हो, किनभने म भर्खर आएँ, मैले नै हो ढाक्ने, बिहान खोलिदिनु मैले नै हो। भित्र भयो नि, अब भित्र छन् भने झन् केयरलेस हुन्छ, झन् ढाक्दैन होइन घरको घरमा भएको मान्छेहरूले। अब यिनीहरू हेर्नु यति चाहिँ ढाकेको छैन है, खोर ढाक्नु त सकिन्छ नि त होइन घरमा भयो नि, तर नेभर नेभर होइन, तर के छैन। यसो खोर चाहिँ ढाकिसक्यो। यति भयो भने के हुन्छ, राति हल्का फुल्का भयो भने चिसो हुँदैन होइन, किनभने दिउँसोको टेम्परेचर र रातिको टेम्परेचरमा जसरी नै हल्का फुल्का भयो भने फरक त हुन्छ नि त होइन, त्यही भएर। सो गाइस टक्क लगाएर होइन, मैले चाहिँ यहाँ गफीहरू राखेको थिएँ कि हल्का यिनीहरू एक्लै भयो हेर्न, हल्का होस् भनेर राखेको। गफी एक्स्ट्रा अरू माछाहरू राखेको थिएँ, सब सुकुटी बनेछ भने तिनवटा चाहिँ बिचरा म थिएन, याद नै भएन। हेर्न तिनवटा माछाको सुकुटी बनाएँ, हेर्नु सक्नुहुन्छ है। टक्क लगाएर मेरो क्यामेरा चाहिँ अति बिग्रिसकेको छ, फोटो पनि क्लियर खिच्दैन है। हेर्नु एउटा यो सुकुटी बाखा, एउटा यो, एउटा यो गफी बिचरा त्यो पोखरीमा भए मजाले हुन्थ्यो। यहाँ चाहिँ अब एउटा बाटो एउटा पोखरी छ, यिनीहरूलाई पोखरीमा लगेर छोडिदिनु पऱ्यो, यहाँ मर्नुभन्दा त होइन, त्यही भएर। चाहिँ टक्क लगाएर हेर्नु सक्नुहुन्छ यहाँ दुइटा माछा, अब यिनीहरूलाई चाहिँ पोखरीमा लगेर छोडिदिनु पर्ने हुन्छ है। यिनीहरूको पोन्डमा तिनवटा थियो, दुइटा, एउटा भाले दुइटा पोथी छोड्दै थिएँ होइन, प्योर होस् भनेर, तर अब के गर्नु गइहाल्यो, अब यसलाई यहाँ छोडिदिएँ। ब्याक टु the phone होइन, टक्क लगाएर 8-9 बज्न आँट्छ। यहाँ शिवनाम त छ, यिनीहरूले बच्चालाई, यो बच्चालाई चाहिँ लास्टै उयो गर्छ कि कहाँ कहाँ सुतिहाल्छ यो बच्चा लिटरली। अहिले यहाँ छ होइन, पुरै चिसो छ कि, यसलाई चाटी चाटी चिसो बनाएर राखेको छ, यहाँ राखेको छैन, यहाँ राखेर यसले दुध नै खाएन कि, यसले खानु नि चुप लाएर हेर्नु, यसलाई उ गर्नै नदिने कि, यसले पनि खाना खाएन भने त यो त जान्छ नि गाइस बिचरा, एउटा एक्लै बचेको। उही हेर्नु, त्यो उनै गर्नु नदिने, धेरै खाने नभनिदिने, कहाँ कहाँ सुताउने है बिचरा। यो बच्चालाई माऱ्यो भने त होइन पापै लाग्छ हौ यसलाई बिचरा। हेर लास्टै उ भए टाउको दुखेर गाह्रो भइसक्यो। आज कस्तो टाउको दुखे दुखे भइरहेको कि होइन, खै भित्र बसेर हो कि खै के हो। अब यो त्यहाँ बच्चा राख्दैछु, यसले पनि खाना खाएन है, धेरै दिन भइसक्यो खाना खाएन, बच्चालाई पनि खुवाएन, गाह्रो छ। सो त्यही हो गाइस चाहिँ आज ब्लगसम्म एन्ड गर्छु है। सो त्यही हो, यहाँसम्म धेरै धन्यवाद है।
नेक्स्ट नेक्स्ट गाइज।